सागरकी आमाले कान्छी र बच्चा दुवैलाई बेच्ने प्लान बनाइरहेकी रहेछिन्। त्यतिकैमा सागरका बाले सारा कुरा थाहा पाइसकेपछि सागरकी आमाको होस उड्छ। बिचरा सागरलाई के थाहा, कान्छी र कान्छीकी छोरीको अर्थात् सागरकी छोरीको 25 लाख मूल्य तोकिसकेकी थिइन् आमाले भनेर। सागरले कहिले पनि यतिसम्म सोचेका थिएनन् कि मेरी आमा यतिसम्म गिर्छिन् होला भनेर। तर पापी सासू अर्थात् पापी आमाकै कारण आज सागर र कान्छीको भविष्य बर्बाद हुन लागिरहेको थियो। तर जसो तसो सागरका बुवा आइपुगेपछि अब केही न केही भने कान्छीलाई सहज भने पक्कै हुन्छ, किनकि कान्छीलाई सागरका बाले धेरै माया गर्छन् छोरीलाई जत्तिकै हो। दर्शकवृन्द, अब आमैको अर्थात् ती पापी सासूको सारा सपनाहरू भने चकनाचुर भयो। तर अब यी बुढी माउले अरू केही न केही उपाय भने पक्कै पनि लाउने छिन्। तर त्यो उपाय भने के लाउँछिन् होला त? र सागरका बाले पनि सारा कुरा थाहा पाएपछि त्यतिकै सागरका बा चुप भने बस्दैनन्। र सागरले पनि ती सारा कुरा थाहा पाए भने सागरले झन् आफ्नी आमालाई के गर्छन् होला? कान्छीको बारेमा एक शब्द पनि नबोल्नुहोस्, नत्र आमा सामा भन्दिन, म जतिको नराम्रो कोही हुने छैन भनेर सागरले थर्काएका ती दिनहरू ती बुढी माउले बिर्सेकी भने पक्कै छैनन् होला। तर हेर्दै जाउँ अब के हुन्छ त। सागरले थाहा पाएर आफ्नो छोरी र श्रीमती बेच्न आँटेको कुरा थाहा पाए भने आमालाई सागरले बाँकी राख्छन् होला त? र यी बुढी आमैको सारा कुरा थाहा पाएर सागरले सजाय दिएको देख्न पाऊँ भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।